खेम्स क्लिनिङ प्रालीले पशुपतिनाथ, बस पार्क लगायतका क्षेत्रमा सरसफाई गरेको छ। कोरोना महामारीका कारण लामो समयदेखि बन्द रहेको पशुपतिनाथ लगायतका क्षेत्रमा क्लिनिङले सरसफाई गरेको हो। व्यावसायिक रूपमा नै सरसफाईको काम गर्दै आएको खेम्स क्लिनिङले अहिले पशुपतिनाथ मन्दिर वरपर हेम्स लगायतका विभिन्न अस्पताल, गङ्गोबु नयाँ बस पार्क लगायतका स्थानमा सफाई गर्दै आएको कम्पनीका चिफ अपरेटिङ अफिसर दिनेश थापाले बताए। अहिले पशुपतिनाथ क्षेत्रमा भिडभाड कम भएकाले सरसफाईमा सहज भए पनि दर्शनार्थीका लागि खुल्ला भएपछि पनि स्वास्थ्य सुरक्षाको उपाय अपनाएर सरसफाईका काम अघि बढाइने उनले बताए। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै अहिले विभिन्न सेवा क्षेत्र खुल्ला भए पनि पशुपतिनाथ लगायतका धार्मिक स्थलहरू खुल्ला हुन सकेका छैनन्। सामान्य अवस्थामा हजारौंको भिड हुने पशुपतिनाथ क्षेत्र महामारीको जोखिमका कारण खुल्न सकेको छैन। मन्दिर दर्शनका लागि खुल्ला गरेपछि अहिलेको अवस्थामा सुरक्षित छ भन्ने सन्देश दिनका लागि पनि सरसफाईसँगै डिसइन्फेक्सनको काम भइरहेको उनले जानकारी दिए।
पशुपति एरियामा चाहिँ अब निकट भविष्यमै खुल्ने भन्ने कुरा आइरहेको छ। अब यो खुलिसकेपछि हालसम्म त अब मान्छे यो दर्शनार्थी तथा यो भक्तजनहरूको भिड छँदै छैन भने नि हुन्छ, आउँदै आएकै छैन, सबै रूप बन्दै छ। त्यस कारणले यति बेला चाहिँ हामीलाई फोहोर विसर्जन गर्न, सरसफाइ गर्न चाहिँ निकै सुविधा पुगिरहेको छ। यस्तो अवस्थामा अब दिन प्रतिदिन यो निकट भविष्यमा खुल्ने भइसकेपछि हामीले चाहिँ आफ्नो काम पनि गर्नुपर्ने हुन्छ, जसको लागि सोसल डिस्टेन्स राखेर काम गर्छौँ। प्लस सबैभन्दा पहिला दर्शनार्थीहरू जुन आउने ऊहरूलाई पनि हामीले चाहिँ डिसइन्फेक्ट गरेर सेनिटाइजिङ गराएर प्रवेश गराइन्छ। प्रवेश गराए पश्चात जुन व्यक्तिमा कोरोना सङ्क्रमित छैन त्यो व्यक्ति चाहिँ यहाँ आएर म सङ्क्रमित हुन सक्छु भन्ने कुरो चाहिँ हामी टाढै राखेर हामीले सुरक्षित सेफ्टी अप्नाएर नै यहाँ दर्शनार्थीहरूलाई प्रवेश गराउने प्लान भइरहेको रहेछ। त्यसमा हामीले आफू पनि जोगिएर हामी डिस्टेन्स राखेर सरसफाइ काम चाहिँ कन्टिन्युस हामी गरि नै रहन्छौँ। यसमा चाहिँ मेन भनेकै भिडलाई छलेर दायाँ बायाँ जुन समयमा भिड हुने हो त्यो समयमा चाहिँ हामी सरसफाइ चाहिँ त्यो बेलामा अलग ठाउँमा जहाँ कम हुन्छ त्यो ठाउँमा चाहिँ हामी सरसफाइ गर्छौँ। भिड हुने समयमा चाहिँ हामी त्यो ठाउँमा पहिले नै अग्रिम अथवा पछि त्यो हामीले सरसफाइ गरेर त्यो ठाउँ छोडिदिन्छौँ। अनि दर्शनार्थी तथा भक्तजनहरूलाई पनि त्यो बाटो उनीहरूलाई पनि सरसफाइ गर्ने कर्मचारीले नअल्झाओस्, नछेकियोस्, त्यस्तो अवस्थामा उनीहरूलाई पनि सहज तरिकाले दर्शन गरेर फर्किन पाओस् भन्ने हिसाबले हामीले चाहिँ काम गर्छौँ।
खेम्स क्लिनिङका सुपरभाइजर सन्जु तिवारीले अहिले पशुपति क्षेत्र विकासमा मात्रै भित्र र बाहिर गरी 90 जना भन्दा बढी जनशक्ति सरसफाईको काममा खटिएको बताए।
पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहेर सफाइ गरिरहेको छ। भित्र र बाहिर जुन कोर क्षेत्रभित्र र बाहिर गरेर हामीसँग कर्मचारीहरू हुनुहुन्छ, जुन चाहिँ कोर क्षेत्रभित्र 11 जना प्लस 29 जना हुनुहुन्छ भने बाहिर चाहिँ 50 र 2 जना सुपरभाइजर हुनुहुन्छ। हाल यो क्षेत्रमा चाहिँ सफाइ गरिरहेको छ। घाट, विश्वरूपा, गुजेश्वरी लगायत एरियामा चाहिँ हाम्रो सफाइकर्मी दिदीबहिनी दाईहरूले चाहिँ सफा गरिरहनु भएको छ।
कम्पनीले सरसफाईमा खटिने कर्मचारीहरूको सेवा सुविधा र स्वास्थ्य जोखिमलाई पनि विशेष ध्यान दिएको छ। अस्पताल क्षेत्रहरूमा सरसफाईको काम गर्दा केही कर्मचारीहरूलाई संक्रमण देखिएको समेत उनले बताए। नियमित सरसफाईको काममा खटिने कर्मचारीहरूलाई स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाउन भनिएको छ। साथै कुनैमा संक्रमण देखिएमा 7 लाखको जीवन बिमा र 1 लाखको कोरोना बिमा गरिएको छ। अस्पतालमा उपचारका क्रममा रहँदा समेत कर्मचारीको आर्थिक अवस्था हेरी आर्थिक सहयोग गर्ने गरेको थापाले बताए।
कोभिड केस चाहिँ हाम्रो स्टाफहरूमा पनि लागेकै छ, तर लागे पनि हामीले उहाँहरूलाई उसको दुर्घटना बिमा प्लस यो कोभिडको बिमा पनि हामीले राखेका छौँ। त्यो लागिसकेपछि अफिसमा त्यो कागज डकुमेन्ट पेस गरेपछि हाम्रो उहाँको प्रोसिजर सुरु हुन्छ। उनीहरूलाई चाहिँ अब जस्तो जीवन बिमा 7 लाखको जीवन बिमा र कोभिडको 1 लाखको जीवन बिमा चाहिँ हामीले दिइरहेको छौँ सुविधा। प्लस हस्पिटलमा कोभिड लागिसकेपछि बेडमा रहँदाखेरिको उहाँहरूलाई दिनुपर्ने सेवा सुविधा, खाना खर्च, कसैसँग अब पैसा कम हुनसक्छ, अफिसले नै त्यसमा 5-10 हजार कति दिएर हुन्छ, उहाँहरूलाई सेवा सुविधा चाहिँ दिइरहेको हुन्छ।
अहिले पुनः सञ्चालनको तयारीमा रहेका होटल, अस्पताल, बस पार्क, सवारी साधनहरू आदिमा पनि समय समयमा डिसइन्फेक्सनका लागि पनि ठूलो माग आएको छ र हामीले त्यसै अनुसारका जनशक्तिहरू खटाइरहेका छौँ। अत्याधुनिक उपकरण तथा दक्ष जनशक्तिका कारण कोरोना महामारीका बेलामा पनि यस कम्पनीले एकाध बाहेक आफ्ना जनशक्तिलाई कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त गरेर नै काम गरिरहेको छ। 4 वर्षअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्वयंसेवी रूपमा सफाई गरेको थियो। त्यसपछि नेपाल सरकार, विदेशी पर्यटक तथा नेपाल र विश्वमा रहेका नेपालीहरूको उच्च मूल्याङ्कनका कारण विमानस्थल सफाईमा थप समय सहयोग गरेको खेम्स क्लिनिङले गएको 3 वर्षदेखि नेपालमा व्यावसायिक रूपमा सफाईको काम गर्दै आएको छ।